जाँदा जाँदा एउटा गीत ल, लास्ट भाइरल भएको गीत कुन?
अन्तिममा एउटा
बाँचुन्जेल यो मनमा पिरै पिर जगाए नि बाटो छ भिरै।
दाजुहरूले भनेको अलिक नमान्ने अटेरी हुने गर्छ अरे नि त, गर्छौ अरे नि त होइन तिमी?
हेट, कहाँ त्यस्तो अटेरी छैन।
त्यस्तो हो कि होइन? नभनिकन हिँड्ने सुटुक्क त्यस्तो हो कि होइन?
हजुर, तर सही व्यवहार गर्नु पऱ्यो दाजुहरूले पनि होइन।
यस
चाँडै आउँछु भन्या थियौ पहिले त, चिठी पनि आउँदैन अहिले त।
रेखदेख गर्ने, हेर्ने, दबाई खुवाउने, ल सबैको नाम भन्नु ल।
सुरज दाजु सुरज दाजु, टिका दाजु, कुशल दाजु, विनोद दाजु, अभियान दाजु, अब त्यस्तै चिन्छु त।
हो, सबैको आउँछ है। नजाऊ
सपना पनि देख्दिन राम्रो यो जुनीमा हुन्न कि भेट हाम्रो। एउटा बेग्लै शत्रुहरू पनि हुन सक्छन् होइन।
हो।
अब जस्तै मानिसको जीवनमा शत्रु हुन्छन् है, यसलाई कहाँ यस्तो भन्ने पनि होलान् होइन।
सन्तोष भाइको शत्रु छ कि छैन?
छैनन् होला, मेरो यसमा शत्रुहरू त छैनन् होइन। तर
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामी मोरङको केराबारीमा छौँ, निकै माथि यो जङ्गलको छेउमा छौँ होइन। अलिकति यो ठाउँको नाम मलाई दुविधा परिरहेको छ र यो एउटा यस्तो रमाइलो ठाउँ छ जो पहाडको हामी काखमा छौँ। आज सन्तोष भाइलाई रिफ्रेसमेन्ट होइन, उसको चाहिँ मानसिक रूपमा कसरी हुन्छ उसलाई चाहिँ ठिक गर्नुपर्छ, उसलाई चाहिँ उसलाई गाउन लाउने, नाच्न लाउने, हाँस्न लाउने, खेल्न लाउने, सबैतिर घुमाउने। आज स्विमिङ पनि गरेको छ होइन भाइ?
हजुर, एकदम मजा आयो भनौँ न, केराबारी भनौँ न।
कस्तो लाग्यो? यो कुन ठाउँ हो? हो केराबारी मोरङ होइन।
हजुर हजुर,
र त्यो अझै हामी माथि भित्तामा आएको छौँ, केराघारीमै छौँ, जहाँ केराघारीको बिचमा। आजको ठाउँ राम्रो कि हिजोको ठाउँ राम्रो?
आज के राम्रो भनौँ न।
हिजो पनि आएको नि है घुम्न।
हजुर,
सो कस्तो लागिरहेको छ बाबु?
एकदम रमझमै लागिरहेछ।
हो, तिम्रो अहिले स्वास्थ्य स्थिति कस्तो भइरहेको छ?
स्वास्थ्यलाई अलिक ठिकै हो, ठिकै छ स्वास्थ्य पनि ठिकै भनौँ न।
हो, अब गाना गाउने, काम गर्ने होइन, राम्रो मान्छे बन्ने हो नि होइन?
हजुर, हो हो नि,
हो। अनि यहाँ अघि आउँदाखेरि दाजुहरूसँग आउँदाखेरि कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
दाजुहरूले भनेको अलिक नमान्ने अटेरी हुने गर्छ अरे नि त, गर्छौ अरे नि त होइन तिमी?
हेट, कहाँ त्यस्तो अटेरी छैन।
त्यस्तो हो कि होइन? नभनिकन हिँड्ने सुटुक्क त्यस्तो हो कि होइन?
हजुर, तर सही व्यवहार गर्नु पऱ्यो दाजुहरूले पनि होइन। सही विषय व्यवहार गर्नुपर्छ।
दाजुहरूले खानु दिएको छैन,
दाजुहरूलाई म धेरै माया गर्छु।
लाउनु दिएको छ कि छैन?
हजुर,
लाउनु दिएको छ छैन, खाना दिएको छ कि छैन?
दिइरहनु भएको छ।
औषधि खाना दिइरहेको छ दाइहरूले?
हजुर
दिइरहेको छ नि है। सबै कुरो टाइम टाइममा दिइरहेको छ होइन? दाइहरूले सुत्ने ठाउँ राम्रो दिएको छ,
हजुर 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 हजुर, शीतलै छ,
दिएको छ नि होइन? फ्यान पनि ल्याइदिएको छ, शीतल छ नि, कुनै मच्छरले टोकेको छैन, गर्मी पनि भएको छैन नि, सबै राम्रो छ है बाबु।
टोकेको छैन। हजुर,
त अब राम्रो मान्छे बन्नुको लागि के गर्नुपर्छ थाहा छ?
अब राम्रो मान्छे बन्नलाई मिहिनेत गर्नुपर्छ, मिहिनेत गर्ने ठाउँ छैन। अब एक दिन मेरो पनि अब पाकिस्तानै भएको छ होइन। एक दिनको लागि म पनि बसा सरेर आएको अवस्थामा हो। अब उता आएका भेटाइसकेपछि मेरो घर अलिक अर्कै हुन्छ। अब
पहिला रोडमा कुद्दाखेरि कस्तो लाग्थ्यो? ठुटे बेडी टिपेर खाँदाखेरि, जुठो बाट टिपेर खाँदाखेरि कस्तो लाग्थ्यो? अहिले कस्तो छ? अहिले त होटेलमा खाना खाइरहेको छ।
अहिले धेरै सुविधा छ। हजुर,
के छ जिन्दगी, के रहेछ जीवन बाबु?
जीवन एकदम महँगो लाग्यो है। यसमा स्वार्थी गर्नेहरू पनि हुन सक्छन् होइन। एकदम जस्तै मान्छेलाई अब बाँच्न नदिने एउटा बेग्लै शत्रुहरू पनि हुन सक्छन् होइन।
कस्तो खालको स्वार्थी गर्नेहरू हुन सक्छ? है,
अब जस्तै मानिसको जीवनमा शत्रु हुन्छन् है, यसलाई कहाँ यस्तो भन्ने पनि होलान् होइन।
सन्तोष भाइको शत्रु छ कि छैन?
छैनन् होला, मेरो यसमा शत्रुहरू त छैनन् होइन। तर बाँकी दिनहरू हुर्के बढे, यसको बिजोग हेऱ्यो, यसको दिनहरू हेऱ्यो भन्ने पनि होला नि।
अब फेरि पनि सडकमा जाने फेरि पनि सडकमा, अब फेरि सडकमा सुत्ने, सडकमा खाने, जुठे बेडी खाने,
हजुर, छैन, म त त्यस्तो सडकमा हिँड्दिनँ। त्यस्तो हुँदैन त दिनहरू नखाने त्यस्तो।
जाँडसी खाने कि नखाने, राम्रो मान्छे बन्ने।
हजुरहरूले जति बेला हिँड्नुहुन्छ डुल्नुहुन्छ त्यतिखेरै, तर म 9000 तिरेर बस्छु होइन, हजुरहरूसँग हिँड्छु। अरू बेला चाहिँ म त्यही हो।
कहाँबाट ल्याउने 9000 छ गोजीमा पैसा?
छ मेरो साहुबाले दिन सक्छन् होइन, जुत्ता पनि किनिदिनु भएको छ हजुरहरूले, हेल्प गरेको म बिर्सिदिनँ, त्यसैमा मिलाउला हजुरहरूलाई।
9000 कसलाई दिने? हामीलाई दिने?
हजुर,
ए, यति मध्ये सबै दाजुहरूको नाम आउँछ?
सबै दाजुहरूको आउँछ।
लु दाजुहरूको सबै नाम, जस्तो अब अहिले तिमीलाई रेखदेख गर्ने, हेर्ने, दबाई खुवाउने, ल सबैको नाम भन्नु ल।
सुरज दाजु, सुरज दाजु, टिका दाजु, कुशल दाजु, विनोद दाजु, अभियान दाजु, अब त्यस्तै चिन्छु त।
हो, सबैको आउँछ है।
हजुर,
सबै दाजु ठिक छ नि?
ठिकै हुनुहुन्छ,
सबैले राम्रो भनिरहेको छ नि?
सबैले राम्रै भन्नुभएको छ।
अस्ति बाबासँग भेटेर कस्तो लाग्यो?
बाबासँग भेटेर इन्जोय नै भयो।
बुवासँग बनेको रिल नाचेको हेरेको कस्तो राम्रो छ है?
हजुर हजुर
बुवाको माया लाग्छ नि होइन?
हजुर
माया गर्नुपर्छ।
तर किन सन्तोषले बढी बुवालाई अलिकति होइन घृणा गरेको, बुवालाई अलिकति माया नगरेको जस्तो देखिन्थ्यो नि त पहिला पहिला, के भएर अब जस्तो बाउलाई अलिकति दोष दिएको?
होइन कहाँ त्यस्तो होइन, त्यो चाहिँ अब घरको अवस्था ठिक छैन, अब बसाइसरै जन्म दिनुभयो।
अब बाउको अवस्था पनि त्यस्तै छ नि त, बाउलाई दोष्नु हुँदैन है, माया गर्नुपर्छ।
हजुर। घरमा अब अवस्था ठिक छैन, एक्लो छु होइन। अब मेरो कर्म धर्म पनि
जे भने माया गर्ने मान्छे।
ठिक रूपमा भएन, अनि अब मैले आपत्ति लिनु पऱ्यो होइन। अब घरमा आमा बाउ राम्रोसँग भइदिएको भएदेखि मेरो जीवनमा अर्कै हुन्थ्यो। आमा बाउ भनेकै बाउ छन् होइन, अनि एउटा काकी छन्।
अब आगामी दिनमा राम्रो काम गरेर बुवालाई पाल्ने पोस्ने काम त छोराको हो नि त, हो कि होइन?
हो,
त्यसो गर्ने कि नगर्ने?
अब गर्नुपर्छ, अब के गर्ने, नियम
अब एकदम जिम्मेवार बन्नुपर्छ।
हजुर, नियम नीतिले जे सिकाउँछ अब बाउबाजेलाई पाल्नुपर्ने अब मान्छेले।
तर कमेन्टमा अझै पनि आइरहेछ सन्तोषलाई चाहिँ कुनै एउटा केटीले धोका दियो प्रेममा, त्यस कारणले सन्तोषको हालत त्यस्तो भयो भनेर कमेन्ट आइरहेको छ। त्यस्तो हो कि होइन वास्तवमा?
हजुर, त्यस्तो होइन, धोका धोका त्यस्तो
धोका त पाएको है? हो, मन पर्थ्यो त्यो केटी, असाध्यै राम्रो लाग्थ्यो।
को भन्नुभएको हो?
अब त्यस्तो हुन्छ जीवनमा, एउटा भर्खरको उमेरमा कोही राम्रो लाग्न सक्छ, कसैले मन पराउन सक्छ, त्योसँग अब बिहे गर्नुपर्छ भन्ने छैन नि त भाइ, हो कि होइन?
हो।
अब त्यो चाहिँ त्योसँग छुट्यो भनेर, त्योसँग चाहिँ यदि चाहिँ माया बस के अरे साथ दिएन भनेर त्यस्तो गर्नु हुँदैन, हो कि होइन?
हो, अहिले त बच्चै छु अब।
हो त्यसैले त ल्याउ त यो ल राम्रोसँग कुराकानी गर दाजुसँग। म को अरे?
कुशल दाजु।
हो, मलाई राम्रो चिन्छौ नि?
हजुर, चिन्छु नि अब।
हो।
हजुर,
अब हामी यहाँ आएको छौँ, यो ठाउँ फेरि पनि एकचोटि भन्नु, यो कुन ठाउँमा छौँ हामी?
केराबारी भनौँ न।
केराबारीमा है।
हजुर,
कस्तो लाग्यो यहाँको?
राम्रो लाग्यो।
के के छ भन्नु त लु वरिपरि यहाँ?
केराहरू छन्, अनि अब रुख बिरुवाहरू त्यस्तै हुन्, पटमेरे घाँस रहेछ होइन।
सबैभन्दा धेरै चाहिँ के रहेछ यो ठाउँमा?
अरू त थाहा छैन अब, जेस मेरो अब।
यो ठाउँमा धेरै केरा नै रहेछ होइन?
हजुर,
त्यही भएर केराबारी भनेको होला होइन त? है?
खै त्यो थाहा छैन।
यो क्याप त साँच्चै राम्रो छ नि, थाहा छ?
हजुर,
राम्रो छ यो क्याप, कसले किनिदिएको?
मेरै।
अब यो यस्तो खालको क्याप त अनि बाबुराम भट्टराईले लाउँथ्यो नि त पहिला,
हजुर होला, अब बच्चै छु, अलिक पछि सिक्नुपर्छ, हेर्नुपर्छ।
तिमीले पनि लगाइदिएको? त्यो माग्ने बुढोको एक्टिङ पनि गर्दो रहेछौ तिमी, हो? चिन्छौ?
हजुर, अलि।
लु एक दुईवटा गीत गाइदिनु, अब दर्शकहरूले हेरिराख्नु भएको छ।
माग्ने बुढोको एक्टिङ गर्नु पर्यो क्या सन्तोष भाइले।
लु एउटा गर्नु त कस्तो रहेछ?
के गर्नु र, मलाई आउँदै आउँदैन। अब मैले टिभी नै हेरेको छैन, माग्ने बुढाको एक्टिङ चाहिँ नगरौँ होइन।
हल्का रमाइलो।
हजुर, बाबुराम घरको निश्चित रूपमा अब के गरिराख्नु भन्ने लागिरहेछ।
बाबुराम भट्टराईको
त्यही त बाबुराम भट्टराईको ठ्याक्कै टोपी लगाएपछि त त्यो क्यारिकेचर पनि गर्नु पऱ्यो नि त होइन?
हजुर,
अब एउटा गीत, राम्रो गीत गाइदिनु। यो जति गायो त्यति राम्रो हुन्छ, गला राम्रो हुन्छ है।
हुन्छ।
स्वर चाहिँ जति गायो, जति रियाज भयो त्यति राम्रो हुन्छ। अब आगामी दिनहरूमा गीत रेकर्ड गर्नुपर्छ, ठिक छ? त्यसको लागि धेरै गाउनु पर्यो होइन, स्वर बनाउनु पर्यो, यो गला बनाउनु पर्यो। त्यसलाई के भन्छ? रियाज भन्छ।
रेस्ट भन्छ।
रियाज जति धेरै गर्यो त्यति धेरै राम्रो स्वर बन्छ। ल एउटा राम्रो मिठो गीत गाउनु,
अब कस्तो खालको गाउँ भने।
त्यो पहिला एकदमै हिट भएको गीत गाउनु। अहिले सबैभन्दा भाइरल बनाउने गीत कुन हो? राजेश पाल राईको नमाग मसँग, अनि अर्को के थियो एउटा, ठिक छ,
हजुर,
देखतेल बजार
दिक्तेल बजार, अनि अर्को त्यसै गरी मगमा मग।
मगमा मग
त्यो तिनवटा गीतले चाहिँ टिकटकमा हिट भएको नि त सन्तोष, मतलब भाइरल भएको। ल गाउनु त।
अब कस्तो खालको गीत गाउनु त?
यो एकदमै इन्भाइरोमेन्ट कस्तो छ हेर्नु त, नमाग भन्दा
ल मगमा मगको गाइदिनु।
सिमसिमे पानीमा गाउँछु ल।
यसो
चाँडै आउँछु भन्या थियौ पहिले त, चिठी पनि आउँदैन अहिले त, सिमसिमे पानीमा ज्यानले बैमान गर्छौ कि जिन्दगानीमा, सपना पनि देख्दिन राम्रो यो जुनीमा हुन्न कि भेट हाम्रो, सिमसिमे पानीमा ज्यानले बैमान गर्छौ कि जिन्दगानीमा, रुँदा रुँदा आँसुले भिज्यो जुनरो भन्ने मायालु कहाँ छौ, सिमसिमे पानीमा ज्यानले बैमान गर्छौ कि जिन्दगानीमा।
कि जिन्दगानीमा नजाऊ न अरू अरू अब ल एउटा यो गीत एकदम मग्न एकदम यो चाहिँ होइन, मानिलिउँ तिमीलाई एउटा प्रेम परेको छ होइन, तिमीलाई एउटा धनी अब केटीले हुने खानेले मन पराएको छ, मन पराएको थियो होला होइन, तिमीले अब तिमीसँग धेरै कुरा मागेको थियो होला, तिमीले दिन सकेनौ, त्यो कारण त्यो स्थितिमा नमाग मसँग भन्ने एउटा गीत गाइदिनु ल, त्यो एकदम राम्रो।
नमाग मसँग सहर नमाग भुइँमा छु आकाशका जुन तारा नमाग नमाग मसँग सहारा नमाग, मैमा छु आकाशका जुन तारा नमाग, तिमी घुसेरो छौ म छु चोटहरूमा, प्यासाले कलेटी परेछ ओठमा, नमाग मसँग सहारा नमाग, मैमा छु आकाशका जुन तारा नमाग।
खुलेर गाउनु। या माग जुन तारा नमाग।
ल ल दाजु, अब गीत सङ्गीत 3 दिन छ, 3 दिन मात्रै अब।
अब अन्तिममा अब सन्तोष भाइ यस्तो ठाउँमा आएर घुम्यो डुल्यो, दाजुहरू पनि आयो, दाजुहरूसँग घुम्दा डुल्दा कस्तो लाग्यो?
हजुर हजुर, एकदम आनन्दित, एकदम रोमान्टिक लाग्यो।
अब यो पहाड राम्रो कि तराई राम्रो लाग्यो?
पहाड भन्दा नि तराई भन्दा पनि खै मलाई त्यति थाहा छैन है।
कस्तो शीतल भएको छ है यहाँ है।
हजुर, शीतल छ।
यहाँ फेरि पनि आउने, अब
खै अलिक पछि आउनुपर्छ नि।
आउनुपर्छ।
यहाँ आउनुपर्छ है। अब यहाँ पिकनिक आउनुपर्छ ल।
ल जाँदा जाँदा एउटा गीत ल, लास्ट भाइरल भएको
हुन्छ।
अन्तिममा एउटा
गीत कुन?
बाँचुन्जेल यो मनमा पिरै पिर जगाए नि बाटो छ भिरै, सिमसिमे पानीमा झुले बैमान गर्छौ कि जिन्दगानीमा, पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याला समाएर सँगै आउला।
तिमीले बेमान गर्छौ कि जिन्दगानीमा।
अब हे सानो समाउला नारीमा, घुम्न जाउँ डिजेलको गाडीमा, हिलो लाग्ला नैलेनको साडीमा, हिलो लाग्ला नैलेनको साडीमा। ल एउटा ल्याउनु त हो, अब धेरै नगाउँ क्या, म पनि गायक होइन, अनि गायक होइन, कम्प्युटर छैन त्यसको।
ल ल ल दर्शकवृन्द, तपाईँहरूलाई अपडेट गराउन चाहेको सन्तोष भाइलाई रिफ्रेसमेन्ट गराउने, मतलब उसको चाहिँ दिमागलाई राम्रो होस् भन्न।
खाऊ न, खानु न।
दर्शक महानुभावहरू सुनिहाल्नुभयो सन्तोष भाइको इन्टरभ्यू कुशल किराँतीज्यूले लिनुभएको। र आज चाहिँ हामी केराबारीको चाहिँ खोलाघारीमा आएका छौँ र सन्तोष भाइसँग मिठा तिता मिठा कुराहरू भयो र सन्तोष भाइले हामीलाई गीत गाएर सुनाउनु भयो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला र यस्तै यस्तै भिडियोहरू तपाईँले हेर्न चाहनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै तपाईँहरूमाझ बिदा हुन्छु। नमस्कार।